नमस्कार दर्शक महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ गाउँले आवाज युट्युब च्यानल र फेसबुक पेज। र आज यो घैलाडुबामा भएको यो वादोरियो कराते प्रतियोगिताको अन्तर डोजो खेलको हाइलाइट मैले यहाँ लिएर आएको छु। तपाईहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। यहाँहरूलाई स्वागत गर्न चाहन्छु। झापाको कन्काई नगरपालिका वार्ड नम्बर 9 स्थित कबड हलमा आज अन्तर डोजो कराते प्रतियोगिता वादोरियो झापाले सम्पन्न गरेको छ। झापा जिल्लामा अहिले उदाउँदै
खेलकुद क्षेत्रबाट आफ्नो स्थायित्व कायम गर्न सफल हुनुभएका पूर्व राष्ट्रिय खेलाडी राजेन्द्र प्रसाद उप्रेतीले खेलाडीहरूलाई हौसला प्रदान गर्दै हरेक गतिविधिमा संलग्न भएर मैले गर्न सक्ने योगदान मैले पुर्याउनेछु, तपाईहरू अगाडि बढ्नुहोस् भनेर प्रमुख प्रशिक्षक टीका राजवंशीलाई पनि एउटा हौसला प्रदान गर्नुभएको थियो र साथै उहाँले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै धन्यवाद समेत ज्ञापन गर्नुभएको थियो। प्रमुख अतिथि राजेन्द्र प्रसाद उप्रेतीले यस्ता खेलकुदमा हरेक क्षेत्रमा उहाँले निरन्तर सहयोग गर्दै आउनुभएको छ। आफू वडाध्यक्ष भएपछि खेल क्षेत्रमा एकछत्र राज गर्न सफल बनाउनु भएको यस वडाको श्री आदर्श मावि को खेल मैदानमा अहिले खेल अत्यन्तै राम्रो बन्दै गएको चौतर्फी एकदमै समालोचना हुने गरेको छ। सबैजनाको राम्रो उपस्थिति हुने गरेको छ। नेपाल वादोरियो कराते डो सङ्घ झापाको नयाँ कार्य समिति बनेपछि पाएको यो अहिलेको समितिले गरेको यो कार्य चारैतिर एउटा उत्साहित बनाउने माहौल बनाउन सफल भएको छ। अहिले वर्तमान प्रमुख प्रशिक्षक टीका राजवंशी र सचिव कृष्णबाबु शर्माले यस्ता गतिविधिहरू, वादोरियोका गतिविधिहरू झापा जिल्लामा प्रशस्त रूपमा हामी पुर्याउँछौँ। एउटा डोजोबाट चारवटा डोजो अहिले भएको छ, जुन आदर्श डोजो घैलाडुबामा सीमित रहेकोमा अहिले गौरीशङ्कर डोजो डाङ्गीबारी, चकचकी डोजो बारदसी र बेलडाङ्गी डोजो बिर्तामोड गरेर चारवटा डोजो अहिले वादोरियोको झापा जिल्लामा सञ्चालन भएको छ। देखिएको चारवटा डोजोलाई अहिले राम्रोसँग सञ्चालन गरेर करिब 200 खेलाडी उत्पादन भइसकेको अवस्थामा अहिले भने वादोरियोले आफ्ना ब्ल्याक बेल्ट गरेका 7जना खेलाडीहरूमध्येबाट प्रशिक्षक निर्माण गर्ने तयारी गरिरहेको छ। अहिले प्रशिक्षक निर्माण गर्ने तयारीसँगै ट्रेनिङ रेफ्री पनि आफ्नै उत्पादनबाट ब्ल्याक बेल्ट खेलाडीहरूलाई ट्रेनिङ रेफ्रीको ट्रेनिङ पनि अहिले दिइरहेको छ। वादोरियोले आफ्ना 7जना खेलाडीहरूलाई, ब्ल्याक बेल्ट प्राप्त खेलाडीहरूलाई अहिले रेफ्रीको ट्रेनिङ पनि गराइरहेको छ। अबका केही दिनमा आफूले गेम खेलाउँदा आफ्नै रेफ्री उत्पादन हुन लागिरहेको यो अवस्था देखेपछि प्रमुख प्रशिक्षक टीका राजवंशी पनि असाध्यै खुसी भएका छन्। खेलकुद क्षेत्रमा वार्डले गरेको योगदान अतुलनीय रहेको यस संस्थाका सचिव कृष्णबाबु शर्मा जनाउनुहुन्छ। यसरी आफ्नो क्षेत्रमा खेल यसरी सञ्चालन भइरहँदा र यसरी ट्रेनी रेफ्री समेत उत्पादन गर्न थालेपछि यस क्षेत्रमा कन्काई 9, विशेष गरी कन्काई 9मा यो खेललाई हेर्ने दृष्टिकोण नै फरक भएको छ। प्रदेश स्तरीय खेलाडी उत्पादन गरिसकेर राष्ट्रिय स्तरमा पनि आफ्ना खेलाडी अब्बल बनाउँदै अन्तर्राष्ट्रिय गोल्ड मेडल समेत प्राप्त गर्न सफल भएकोमा चौतर्फी अहिले यस संस्थाको वाइवाई चलिरहेको छ। कन्काई नगरपालिका खेलकुद विकास समितिका अध्यक्ष जीवन ओली को उपस्थितिमा उहाँकै अगुवाईमा आज यो मेडल तथा प्रमाणपत्र वितरण कार्यक्रम पनि गरिएको छ। नगरका पूर्व खेलकुद विकास समिति सदस्य गोविन्द उप्रेती, गणेश प्रसाद उप्रेती, जीवन ओली, स्थानीय बुद्धिजीवी, पूर्व वडाध्यक्ष, आम अभिभावक, खेलाडीहरू सम्पूर्णलाई एकदमै उल्लासमय, हर्षोल्लासमय वातावरण बनाएर आफ्नो कार्यक्रम सम्पन्न गरेको यो वादोरियो डोसङ झापाका सचिवले जनाएका छन्। यसमा उपस्थित हुनुहुने सबैलाई मुरीमुरी धन्यवाद भन्दै अन्त्यमा खेल समापन सँगै मेडल, ट्रफी र प्रमाणपत्र वितरण गरिएको थियो भने राइजिङ स्टार खेलाडीहरूलाई ट्रफीद्वारा सम्मान गर्दै हौसला प्रदान गरिएको थियो। यसरी आफ्नो कार्यक्रमहरू पहिलो गर्दै दोस्रो संस्करण सम्पन्न गर्न सफल वादोरियो झापाले आगामी दिनमा यस्ता कार्यक्रमहरू गरिरहने जानकारी दिनुभएको छ। स्थानीय बुद्धिजीवी समाजसेवी प्रेम प्रसाद राजवंशीले शुभकामना मन्तव्यका क्रममा यसरी हामीले गर्दै गरेका क्रियाकलापहरूमा एकदमै साथ दिने जनाउनु भएको छ। उहाँले खेलकुद गतिविधिमा निरन्तर साथ सहयोग रहने पनि जानकारी दिनुभयो। यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरूलाई विवेक राजवंशी, पूर्व प्रशिक्षक विवेक राजवंशीले स्वागत गर्दै कार्यक्रमलाई शुभारम्भ गरेको थियो। यसरी सञ्चालन भएको कार्यक्रममा खेलाडीहरूलाई अनुशासनका विषयमा केही सुझावहरू पनि प्राप्त भएको थियो। हरेक खेल क्षेत्रलाई माया गर्ने खेलप्रेमी महानुभावहरूले यस कराते खेललाई असाध्यै माया गरिरहनु भएको हामीले पाएका छौँ। तसर्थ यहाँहरू सबैको साथ सहयोग अवश्य रहनेछ भन्ने पनि हामी आशा लिँदैछौँ भनेर प्रमुख प्रशिक्षक टिका राजवंशीले यस कार्यक्रमलाई सम्पन्न गर्नुभएको थियो। सोही कार्यक्रमको हाइलाइट यो दृश्यमा तपाईहरूले हेरिरहनु भएको छ। यतिन्जेल कार्यक्रमको यो हाइलाइट हेरेर साथ दिनुभएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हामी यस्तै यस्तै क्रियाकलापहरू सदैव यहाँहरूलाई देखाउने नै छौँ, लिएर आउनेछौँ। तपाईँलाई यो च्यानलको क्रियाकलापहरू कस्तो लागिरहेको छ? यदि हामीले यो सूचना जानकारी विविध ब्लगहरू लिएर आउँदा तपाईँहरूले कस्तो महसुस गर्नुभएको छ? यदि यहाँहरूलाई यस्ता यस्ता गतिविधिहरू मनपर्छन् भने यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यहाँहरूको दिन सुखमय बितोस्, यहाँहरूलाई सबैको दिन मङ्गलमय बितोस्। यहाँहरू सबैलाई हर्ष उल्लासका साथ यो कार्यक्रम सम्पन्न गर्नमा साथ दिनुभएकोमा आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद पनि भन्दै यो कार्यक्रम अहिलेलाई म भिडियो छोटो बनाउन लागिरहेको छु। तपाईँहरू केही समय यहाँ भएका गतिविधिहरू हेर्दै यहाँहरूले साथ सपोर्ट गरिदिनुहोला भन्दै म पनि ओझेल पर्न चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा। भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँहरूलाई स्वागत छ।